दर्शक यति बेला हामी बुद्धनगर स्थित यो चाहिँ नि जहाँ टोलहरूमा पिच भइरहेको बाटोमा आएका छौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 स्थित यो बुद्धनगरमा आइपुगेका छौँ र देख्न सक्नुहुन्छ पछाडिपट्टि यति बेला बाटो धमाधम पिच भइरहेको छ। यो बाटो कसरी पिच भइरहेको छ, साँच्चीकै असार मसान्तमा बजेट सक्नलाई मात्र पिच गरिया हो या गुणस्तरीय पिच भएको छ, यो बारेमा हामी तपाईँलाई जस्ताको तस्तै छड्के गर्दैछौँ। महानगरपालिकाले कतिको राम्रो काम गरिरहेको छ र कसरी विकास गरिरहेको छ हामी देखाउनेछौँ, पिचको अनुगमन गर्नेछौँ र यहाँको स्थानीयवासीदेखि लिएर जनप्रतिनिधिहरूसँग पनि कुराकानी गर्नेछौँ। यहाँहरूलाई लागेको कुराहरू कमेन्टमा राखिदिनु होला र यो भिडियो सक्दो सेयर गरिदिनु होला ताकि कुनै पनि विकासको नाममा चाहिँ भ्रष्टाचार नहोस् र विकासको नाममा अत्यन्तै गुणस्तरीय विकास होस् र महानगरमा साँच्चीकै महानगर जस्तो राजधानी जस्तो विकास होस् भन्नको लागि मेयर बालेन शाहले कसरी काम गरिरहेका छन् वडाहरूमा, टोलहरूमा, यो बारेमा हामी विशेष छड्केर अनुगमन गर्दैछौँ। यहाँहरूले अन्तिमसम्म हेरेर यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र तपाईँलाई लागेको उहाँलाई पठाउनु भयो होला नि त।
उहाँलाई कम्प्लेन गर्नुपर्छ।
अरू सारा चाहिँ महानगरमा कामहरू कस्तो भइरहेछ?
राम्रै गरिरहेछ अन्त पहिलाभन्दा धेरै राम्रो छ, बालेनले त राम्रै गरिरहेछ एकदम।
राम्रो छ हो? ए सफा सुग्घर हो एकदम
नत्र हामी बाहिरै निस्किन सक्दैन फोहोर गनाएर।
है, फोहोर बनाएर अहिले त मास्कै नलाई मजाले निस्किनु भएको छ।
हो
ए आनन्द छ अहिले।
आनन्द हाम्रो ढुङ्गे धारा छ नि माथि, त्यहाँ जान सक्दैन थियो गनाएर, अनि अहिले त धेरै राम्रो छ।
हो हो। ए त्यहाँ ढुङ्गे डाँडामा अहिले पानी आएर मजाले मान्छे नुहाउने उफ्रिने है,
अब त त्यहाँ नि बनाइदिन्छु भन्नुभएको छ मेरो साथीले, बनाउने कुरा छ,
ए बनाउने भन्ने कुरो छ। अनि अरूले त काम गरेन, हल्ला मात्रै गरे, बालेन बालेन भन्छ नि त, काम गरे हो साँच्चैकै हो?
गरेकै छ अहिले त। बालेन सरले त गर्नुभएको छ, गरेर पक्का गरेछ, दिएको नि हामीले त।
गर्नुभएको छ पक्का हो? भोट पनि दिनुभएको थियो तपाईँ? ए भोट दिएर जिताउनु भयो?
हाम्रो कति भोट भयो नि, हाम्रो 6 भोट गएको छ, 6 भोट गएको छ।
ए 6 भोट, ए पक्का गनिवरी ठ्याक्कै।
हामी 6 जना परिवार छौँ नि त, दिनु पऱ्यो नि राम्रो गर्नेलाई।
फेरि दिनुहुन्छ है दिनुहुन्न? हो र? ए राम्रो गर्नेलाई नमरिन्जेल तपाईँहरूको भोट,
पार्टी होइन, जसले राम्रो गर्छ उसलाई दिनुपर्छ।
ए स्वतन्त्रलाई है।
जसले राम्रो काम गर्छ उसलाई दिनैपर्छ,
अहिले सुनिता डङ्गोलले बालेन शाहले काम राम्रो गर्नुभएको छ त्यसो भने।
एकदम राम्रो।
काठमाडौँलाई स्वर्ग बनाउनु खोजेको तर यहाँ चाहिँ काम गर्न दिएन, अवरोध गरे भन्ने छ नि त।
अब त्यो त अब हामी जान्दिनौँ होइन, अब जे होस् बालेन भाइले त राम्रो गर्नुभएको छ,
हो हो, राजनीतिक कुरा जान्दैनौँ न, राम्रो गर्नुभएको छ, उहाँलाई चाहिँ काम गर्न दिनुपर्छ तपाईँ
दिनुपर्छ, सबैजना लाग्नुपर्छ उहाँकै पछि।
हो। फेरि जित्नुहुन्छ त उहाँले?
जित्नु पर्यो, जिताउनै पर्यो, जिताउनै पर्यो।
जित्नु पर्यो, जिताउनु पर्यो है।
हो म त मजाले खुलेरै दिने हो।
तपाईँ चाहिँ मजाले दिने भोट खुलेरै। ए के चाहिँ राम्रो भएको छ सबभन्दा अहिले राम्रो काम?
अब हाम्रो यसपालि नि यहाँ पानी डुबान भयो भने चाहिँ जे होस् बालेन सरले चाहिँ हेरिदिनु पर्यो, मजाले आएर यहाँ सबै हेरिदिनु पर्यो, न त जहिले नि के गरेर हुन्छ खुलिदिनु पर्यो, फेरि भोट लिने हो भने चाहिँ होइन त।
मजाले आएर होइन, डोजर चलाएर हुन्छ, के गरेर हुन्छ? हजुर, अहिले खोला नाला सफा गर्नु भएको छ, भोट बिरुवा रोप्नु भएको छ होइन, अहिले हरियाली छ सबैतिर।
त्यो त एकदम राम्रो गर्नुभएको छ, हो कसैले नगरेर काम गर्नुभएको छ, जे होस् पक्का हो गरेछ त।
पक्का हो? कसैले नगरेको, आजसम्म कसैले गरेका थिएनन्।
अनि योभन्दा पहिला तपाईँहरूलाई पनि त थाहा होला नि होइन त।
हो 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 हो, मान्छे घर घरमा सबै जनताहरू टोल टोलमा खुसी हुनुहुन्छ सब।
अन्त धेरै राम्रो गर्नु, खुसी नै छौँ हामी, खुसी छौँ।
यहाँ तपाईँकोमा सबै खुसी, तर कोही कोही त अनि विरोध गरिरहेको पनि देखाएको छौँ नि हामीले,
अब के कारणले विरोध गर्यो त थाहा छैन, अब हामी चाहिँ खुसी नै छौँ।
कसैको घर भत्काइदिया होला।
अब त्यो त अब समस्या पऱ्यो होला, के भयो होला होइन, त्यो त उहाँहरूको इच्छा, हामी त भित्र छौँ होइन।
हो हो, इच्छा हो हो। उहाँलाई केही सल्लाह सुझाव? हो,
बालेन सरलाई त अब हाम्रो यसपालि पानी पर्दाखेरि डुबान भयो भने चाहिँ आएर हेरिदिनुपर्छ जे होस्, अरू सबै एकदम ओके छ, आशीर्वादै आशीर्वाद।
त्यति हो, अरू सब ठिक छ, अरू ओके हो? आशीर्वादै आशीर्वाद तपाईँहरूको। ल यहाँले महत्त्वपूर्ण समय
अझ माथि बस चाहिँ आउनै पर्छ, माथि आउनुपर्छ, बनेको झन् राम्रो खुसी हुन्छौँ हामी त।
अझै माथि आउनु पर्यो। ए प्रधानमन्त्री नै बनेको हेर्न चाह, ए प्रधानमन्त्री बनेको इच्छा छ हेर्ने
राम्रो देश राम्रो बनाइदियोस्, समस्या परेर जनतालाई सल्भ गरिदियोस्, ए होइन त।
हो। अनि अहिलेका बुढा खाएर नेताहरू काम छैन अब
के काम त त्यति के गर्दैछ र भने कामै छैन।
है, कामै छैन। कतिले भन्दो रहेछ नि त बालेनले भनेको डोजरको खाल्टामा त्यहीँ डम्प गर्नुपर्छ, यी बुढा खाएर काम छैन अब भने पनि सुने है मैले। पछाडिपट्टि अहिले चाहिँ नि यो रोलर चलिरहेको छ होइन, बुद्धनगरको प्रत्येक गल्लीहरूमा चोकहरूमा यहाँहरूले काठमाडौँ महानगरपालिका 10 भित्रका साराका सारा चोक गल्लीहरूमा कतै पनि खल्डाखुल्ली भेटिँदैन अहिले।
भेटिँदैन। अब लगभग हाम्रो वडा नम्बर 10मा 10 भित्र अब पिचहरू लगभग यो सकेपछि सक्यो, अब सकिन्छ।
सकिन्छ। अरू के छ तयारी, के गर्दै हुनुहुन्छ अरू?
अब हामीले फेरि अब जनताले अब कस्तो माग आउँछ उहाँहरूको यो विकास सम्बन्धी अब के के गर्नुपर्नेहरू उहाँहरूलाई हामीले सङ्घ संस्था सबैलाई बोलाएर योजना पनि मागेको छु।
हजुर,
उहाँहरूको माग बमोजिम, उहाँहरूको योजना ल्याए बमोजिम हामी फेरि नयाँ नयाँ विकासका कामहरू गर्दै जान्छौँ।
यो कतिको गुणस्तरीय हुन्छ अलिकति अगाडि गएर हेरौँ पनि त। यो अस्ति गुणस्तरीय मापन पनि गर्दै हुन्थ्यो तपाईँले।
यो एकदम होइन, यो गुणस्तरीय हुन्छ। यो फेरि हाम्रो अर्को महानगर टिमको टोली आउँछन्, फेरि यो यसलाई फेरि चेक गर्न, फेरि तथागत मार्गमा हामीले जुन।
हजुर हजुर।
कति एमएम छ त, यसको क्वालिटी पुग्छ कि पुग्दैन भनेर फेरि हामी महानगरबाट टोली नै लिएर आउँछौँ यहाँ।
हजुर। अहिले जसरी यहाँ पिच भइरहेको छ यसलाई तपाईँहरूले चाहिँ नि मापन गर्नुहुन्छ इन्जिनियरको टोलीले।
ल्याउँछ हाम्रो इन्जिनियर सहित हामी महानगरको टिमबाट आएर यसको कति एमएम छ, यो क्वालिटी गुणस्तरीय छ कि छैन त्यो हामी हेर्न आउँछौँ फेरि अर्को दिन यो सकेपछि।
हो।
त्यसपछि हामी सबै सम्पूर्ण चिज चेक गरेपछि हेरेपछि अनि मुद्दा त ओके भनेपछि मात्र हामीले बिल भुक्तानीको लागि हामी अगाडि सर्छौँ।
भयो भने चाहिँ भुक्तानी भएको छैन।
हामी यो के अरे सबै नगरिकन हामी भुक्तानी चाहिँ नि हामी गर्दैनौँ।
यो गुणस्तरीय तपाईँहरूको मापदण्ड भएन भने तपाईँहरूले यसलाई चाहिँ नि फेरि उठाएर पैसा भुक्तानी गर्नुहुन्न हो।
हामी हेर्छौँ, यो सबै हेरेर गर्छौँ।
हेर्नुहुन्छ मजाले।
हेर्छ एकदम एकदम नहेरिकन भइहाल्यो त अब भुक्तानी दिनु पनि मिल्दैन। जुन हाम्रो कति एमएम हुनुपर्ने हो, 3 एमएम हुनुपर्ने त्यो छ कि छैन त्यो हामी हेर्न आउँछौँ।
हो हो। भनेपछि यसको चाहिँ नि तपाईँहरूले गुणस्तर पाउनु भएन भने भुक्तानी पनि रोक्का हुन्छ, फेरि काम चाहिँ गर्न लाउनुहुन्छ।
फेरि काम त गर्नु परिहाल्यो, बिगारेपछि त काम गर्नु परिहाल्यो। त्यही भएर अहिले नै उहाँहरू सचेत भएर काम गर्नु पर्यो।
सचेत भएर काम गर्नु पर्यो। के के निर्देशन दिनुभएको छ उहाँहरूलाई?
अब यो हाम्रो कति क्वालिटी छ यो सबै हामी हेरेछौँ। यहाँ अब सुपरभाइजर पनि बसिरहेको छ यहीँ, हाम्रो वडाको टिमबाट पनि हाम्रो वडाको अघि सबै हाम्रो जनप्रतिनिधिहरू पनि आएर हेरेर गइसके।
हो हो हो।
हामी सबै 5-6 जना हामी जनप्रतिनिधि लाएर यो के कसो र हामी निरन्तर यसमा चाहिँ लागिरहेछौँ। जहाँसम्म लाग्छ यो जति एमएम हुनुपर्ने त्यो पनि छ। यो
हजुर, अरू गाउँपालिकाहरूमा अरू पालिकाहरूमा काले काले मिलेर खाउँ हाले भने जस्तै गरेर जनप्रतिनिधिहरू पनि मिलेर खाएकाहरू भ्रष्टाचार मुद्दाहरू लागेका देखेका छौँ। काठमाडौँ महानगरपालिकामा अहिले भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको नीति अपनाउनु भएको छ तपाईँहरूले। एक रुपियाँ भ्रष्टाचार भएको छैन यो कामहरूमा अहिले?
सबैभन्दा मानिसमा इमान्दारिता हुनु पर्यो। सबैभन्दा ठुलो इमान्दार हो, इमान्दारभन्दा ठुलो कुनै पनि छैन। एकदम इमान्दार हुनु पर्यो। र अब यो त जनताबाट उठाएर ट्याक्सबाट पिच भएर हो नि त।
हो हो।
हेर यसरी अब यसलाई नि गद्दार गरेर बेमान गरेर दुई चार पैसाको लागि लोभ गरेर हिँड्यो भने त किन जनप्रति बन्ने त होइन? किन जनप्रति बन्नु पर्यो?
भनेपछि जस्तो तपाईँ अहिले देशकै ठुलो पार्टीको चाहिँ एउटा सङ्गठनको जिम्मेवार पदमा रहेर चाहिँ जनताको सेवा गरिराख्नु भएको छ, पार्टीभन्दा माथि उठेर अहिले मेयरलाई सहयोग गरिराख्नु भएको छ नि तपाईँले, के स्वार्थ छ तपाईँको? पार्टीले कारवाही गर्दैन तपाईँलाई?
होइन यस्तो अब राम्रो काम भइरहेछ, राम्रो यो त सबै जनताको जुन स्थानीयहरूले हामीलाई भोट दिएर जुन यो ठाउँमा ल्याउनु भयो, यो त स्थानीयहरूको पनि माग हो नि।
हो
उहाँहरूको माग बमोजिम हामीले काम गरेर होइन, यो त कुनै उसमा त हामीले त नराम्रो काम त गरेको छैन।
हो
पार्टीले पनि मूल्याङ्कन गर्छन्, काम के गरिरहेछ त होइन? अब काम त राम्रै गरिरहेछन् भनेपछि अनि पार्टी पनि कारवाही गर्नुपर्ने त कुनै छैन। पार्टीको मैले कुनै पार्टीको बदनाम हुने गरेर विकास नगरिकन एकदम विनाश गरेर हिँडेको भए कारवाही पनि गर्नुपर्छ।
हो
तर अहिले त एउटा पार्टीको हिसाबमा पनि एउटा के अरे विकासको लागि त हामी त अगाडि बढेर हिँड्दैछौँ नि त।
हो हो
विकास गर्नको लागि चाहिँ नि पार्टी यो पार्टी भन्नु पर्दैन। जुन पार्टीमा जसलाई पनि विकास, जसले पनि विकास गर्दाखेरि हुन्छ, त्यो विकास गर्नलाई यो पार्टी त्यो पार्टी भन्नु छैन छैन।
हजुर छैन। तर जस्तो अहिले चाहिँ केही शक्तिहरूले चाहिँ मेयरलाई काम गर्न नदिएको भनेर चाहिँ अहिले चाहिँ होइन प्रतिनिधिहरूलाई गाली पनि गरिएको छ होइन। तपाईँ चाहिँ नि पार्टीभन्दा पनि माथि उठेर स्वतन्त्र भन्दा पनि मजाले मेयरलाई सहयोग गरिराख्नु भएको छ।
होइन, यस्तो काम नगर्ने भन्ने छैन। मेयर साहबसँग काम गर्दाखेरि अब हामी पनि धेरैचोटि गएँ, धेरैचोटि भेट्यौँ।
ओहो ओहो, आयो है, आयो मेसिन आयो।
योजनाहरू लिएर जाँदाखेरि कुनै पनि योजनालाई उहाँले उ गर्नु भएको छैन, इन्कार गर्नु भएको छैन।
हो
जुन योजनाहरू राम्रो कामहरू त्यो त सबै अब उहाँले हुन्छ गर्नु भनिरहेको छ त। अनि उहाँको किन ऊ जो स्वतन्त्रलाई भयो भन्नेमा किन गाली दिनु पऱ्यो, पार्टीलाई गाली गर्नु पर्ने छैन, छैन त त्यस्तो।
छैन, पार्टीलाई पनि राम्रो होस्, महानगरलाई राम्रो होस्, जनतालाई राम्रो होस्, सबैभन्दा।
यो त सबभन्दा पार्टी उसमा हामी यो विकासमा पार्टी छिराउनु भएन क्या।
हो हो
म चाहिँ के भन्छु भने विकासमा कहिले पनि पार्टी छिराउनु हुँदैन। विकास गर्न हामीले त विकास गर्नु पठायो नि त।
हो हो
अब यहाँ जनताहरूले हाम्रो भनौँ न यति भोटरहरू कुन पार्टीको होला, यो कुन घर, यो सबै हामीले थाहा हुन्छ त।
हो हो
हामीले त अब यहाँ यो पार्टीको यहाँनिर पिच नहुनु भन्ने हुँदैन नि त। हामीले त सम्पर्क गरेर जसले सबै हामीले भोट जिते त जिताउनु भयो होइन।
हो हो।
त्यही भएर हामीले त्यस्तो छुटाउनु हुँदैन, छुटाउनु हुँदै हुँदैन,
हजुर, कसैलाई काखा कसैलाई पाखा केही पनि चल्दैन महानगरपालिका।
चल्दैन चल्दैन। महानगरमा विकास हो। जुन उहाँहरूले जनताहरूले हामीलाई जुन ठाउँमा उहाँहरूले यत्रो के अरे हामीलाई एउटा सपोर्ट गरेर यसरी विश्वास गरेर जुन ठाउँमा पठाउनु भएको छ त्यो विश्वास चाहिँ नि हामी चाहिँ कदापि हामी उहाँहरूको निराश चाहिँ बनाउँदैनौँ।
भनेपछि चाहे जुनसुकै पार्टी होस्, जुनसुकै समुदाय होस्, जुनसुकै चाहिँ धर्म होस्, कहिले पनि भेदभाव हुँदैन तपाईँहरूको।
होइन, मैले भने यो विकासको पार्टी भन्ने कुरै निकाल्नु हुँदैन, विकास गर्ने हो नि। पार्टी त त्यतिखेर लड्ने हो, जतिखेर चुनाव आउँछ त्यतिखेर आफ्नो झन्डा बोक्ने लड्ने हो। अहिले त विकास गर्ने हो। हामी विकासको लागि चाहिँ नि जुनै समय पनि राति बेलुका नभए अहिले मेलेन्ची पनि हामी राति राति मेलेन्ची खनेर पुरै त्यो हामी डोजो लाएर पानीको लागि पनि त्यत्तिकै हिँडिरहेको छौँ।
हो।
अब कुन पार्टीको यो पार्टीलाई पानी नै नदिने त, त्यो भन नि त त्यो त। त्यही भएर यो पार्टीको विकासमा कुनै पनि यो पार्टीको कुरा निकाल्नै हुँदैन।
भनेपछि अहिले मेयर साहबको राइट ह्यान्डको रूपमा तपाईँले मजाले काम गरिराख्नु भएको छ, वडालाई नेतृत्व,
अनि अब विकासको हो, अब यस्तो मेयर साहबको भनेर अब विकासको लागि हो यो चाहिँ नि सम्पूर्ण महानगरको लागि एकदम यो त गर्नै पऱ्यो नि।
महानगरको खम्बा बनेर काम गर्नुभएको छ
यहाँ हेर्नु न कति मान्छे खुसी छन् होइन, कति मान्छे यहाँको अहिले सबैजना कति खुसी छन्।
राम्रोको लागि। भनेपछि राम्रोको लागि, हाम्रोलाई होइन, राम्रोको लागि होइन, विकासको लागि, समाजको लागि ज्यान दिन तयार तपाईँ।
एकदम एकदमै यो चाहिँ बिल्कुल
कतिको सहयोग गर्नु भएको छ यहाँको स्थानीयहरू? धेरै खुसी देखाएको छौँ हामीले।
होइन, एकदमै राम्रो छ। उहाँले जहाँ काम गर्नेहरूलाई टोयलेटदेखि लिएर या पानी खुवाउनुदेखि लिएर हाम्रो यहाँ सुरेश छन् साथी, उहाँहरूलाई यहाँ जिम्मा दिएर क्लबलाई जिम्मा दिएर यो सबै आफै हेर्ने भनेर उहाँहरू घर घरबाट निस्केर पनि उहाँहरूले यो कसरी गर्दैछन्, उहाँहरू आफ्नै स्थानीयहरू पनि आएर एकदमै खुसी भएर ल धन्यवादै चिया खानुपर्छ चाहिँ भनेर, हस् हजुर चिया चाहिँ खुवाउन कुनै दिन भनेर एकदमै खुसी छन्, एकदम खुसी हुनुहुन्छ मजाले।
हो, खुसी हुनुहुन्छ मजाले। भनेपछि यहाँ कसैलाई काका, कसैलाई पाखा, चाहे भिआइपी होस्, चाहे साना ठुला होस्, कसैलाई छोडिँदैन।
होइन हुँदैन यो विकासमा, मैले भने विकासमा त्यस्तो कुनै पनि हुँदैन त्यस्तो। हामी समग्रमा यही सबै ठाउँमा त्यही 3 mm हुन्छ, काहीँ 4 mm काहीँ 6 mm, त्यो मेरो मान्छेको भनेर 6 mm बनाउनु पनि कुरा हुँदैन। जुन मापदण्ड छ, जुन नीतिले यसले टेन्डर पारेर आएको छ त्यो चाहिँ नि मापदण्ड पुरा हुनु पऱ्यो।
अहिले यो कति एमएमको हो त? कति इन्चको?
यो हाम्रो 3देखि 4 3 mm हुन्छ।
10 एमएमको।
हजुर ठिक छ, यो मजाले ठिक छ, गुणस्तरीय छ, एकदमै गुणस्तरीय छ।
यो कति वर्ष टिक्छ त? यो 5-10 वर्ष टिक्छ मजाले, 5 वर्ष मजाले टिक्छ।
5 वर्ष त ठिक छ, ठिक छ, 5-7 वर्ष मजाले ठिक छ, ठिक छ।
तर यहाँ चाहिँ तपाईँहरू पिच गर्ने, फेरि अर्को आएर खनिदिने, खारल खन्ने होइन?
होइन उहाँहरूलाई हामीले सबैलाई के भनेको छ भने अब यो हामी 5 वर्षसम्म खन्न दिन्नौँ, तपाईँहरूलाई के के गर्नु छ गर्नु भनेर हामीले 2-3 महिना त उहाँहरूलाई त्यो यो पानी लान र उहाँहरूले ढल निकास राख्नलाई 2-3 महिना उहाँहरूले छोडिदिएको छ, हामीले छोडिसक्यो।
हो, ए छोडिसक्नुभयो। अब खन्यो भने कारवाही हुन्छ,
अब पाउँदैन, अब पाउँदैन। अब किनभने हामीले यस्तो राम्रो बनाइसकेपछि अब कारबाही होइन, खनै पाउँदैन, पाउँदैन,
खन्नै पाउँदैन। खनेको यदि पाइयो भने कारवाही गर्नुहुन्छ मजाले, कसैलाई छोड्नुहुन्न तपाईँ, चाहे खानेपानी होस्, चाहे सडक होस्, कसै।
कारबाही हुन्छ, जरिवाना हुन्छ उहाँहरूलाई, मजाले हुन्छ। छोड्दैन त्यो कहाँ यस्तो राम्रो पिच हामी सबै हामीले सबै उहाँहरूलाई सबै वरिपरिको बोलाएर हामीले पहिल्यै 2 महिना जति ल उहाँहरूलाई जे जे गर्छ गर्नुहोस्, धारा पानी लानु
अहिले त सफा छ नि त, चिरिच्याट्ट छ। यहाँ सधैँ फोहोर हुन्थ्यो, कतै चाहिँ नि होइन, धुलो हिलो फोहोर हुन्थ्यो, अहिले चिरिच्याट्ट सफा।
सफा। अब यस्तो छ हाम्रो महानगरको नि योजना छ नि त, धुलो मुक्त काठमाडौँ बनाउने भन्ने।
हो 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 हो।
अब यस्तो गल्ली गल्लीबाट सबैतिर पिच भयो भने त तपाईँको हेर्नु न अब वातावरण नै राम्रो हुन्छ। मान्छे अब यहाँ कति मान्छे बिरामी भइरहेको छ त्यही धुलो धुवाले। अब यो सबै हामीले कन्ट्रोल गर्न सक्यो भने यो पिच बिच भित्रभित्र बेच्छ भने त्यो एकदमै राम्रो छ।
होइन, बजेट कहिले ल्याउँदै हुन्छ, कतिको ल्याउनुहुन्छ? उत्कृष्ट बजेट ल्याउने जनताले चाहिँ आशा गरेको छैन त, अपेक्षा
अनि अब आज भर्खर नगर सभा भयो, अब 2 गते 8 बजी राखिदिएको छ, यो कहिलेसम्म चल्छ अब हामीले योजनाहरू पनि पठाइरहेको छु, त्यही अनुसारले अब उहाँ अध्यक्षज्यूले अब के गरेर ल्याउनुहुन्छ त्यो।
हो। ल्याउँदै हुनुहुन्छ।
हजुर
बजेटका तपाईँहरू सबैको सहयोग छ, मेयर साहबको सहयोग छ, उपमेयरको सहयोग छ, वडा अध्यक्ष सबैको स्वतःस्फूर्त रूपमा।
हजुर एकदम एकदम एकदमै राम्रो अनि अहिले एकदमै राम्रो छ। उपमेयर पनि अब भर्खर त यङै हुनुहुन्छ, उहाँलाई पनि एकदम एनर्जीवालै पाएको छु उपमेयर पनि।
हो
अब मेयर साहब पनि त्यस्तै छन्। हाम्रो वडाको हाम्रो 5जना हाम्रो अब म त वडा परिवार भन्छु, हाम्रो सबै साथीभाइ भने अब डोरेको हुनाले हामीलाई सजिलो पनि भयो त्यही टिम आउँदाखेरि।
हो। होइन, अरू नगरपालिकामा, अरू उपमहानगरपालिकामा, गाउँपालिकामा चाहिँ नि कहिले टेबल फोड्ने, कहिले सिसा हान्ने, होइन, टेबल ठोक्ने दुनियाँ दिवाना भएको देखाएको छौँ। यहाँ चाहिँ स्वतन्त्र र होइन पार्टीको चाहिँ उपमेयर हुँदा पनि, मेयर उपमेयर हुँदा नि, वडा सदस्यदेखि अध्यक्षहरू हुँदा पनि यति मजाले मिलेर हिँड्नु भएको छ तपाईँहरू। यो कस्तो चमत्कार हो, यसको राज खोल्नुहोस् त, रहस्य।
मैले अनि सबै इमान्दार हुनु पऱ्यो, इमान्दारका देखाएर त यस्तो भयो नि त।
हो।
जुन टेबल ठटाएर कुर्सी हानान गरेर त्यो गरेर के विकास हुन्छ र विनाश हुन्छ नि त, त्यो त गर्नु भएन नि त। अहिलेसम्म हामी सबै समग्रमा मिलेर यसरी मेयर उपमेयर साहबसँग योजना लगेर सजिलैसँग योजना पनि दिइराख्नु भएको छ, पास भइरहेछ। अनि किन कुर्सी ठटाउनु पऱ्यो र किन टेबल पड्काउनु पऱ्यो?
उहाँहरूले पनि त मेयर उम्मेदवारले पनि त जुन योजना लग्यो राम्रो कामलाई त उहाँहरूले पनि सहयोग गरेर दिइराख्नु भएको छ। त्यो दिँदा दिँदा पनि गएर टेबल ठट्टाउने कुर्सी पल्टाउने त्यो त एकदम मूर्खता हो।
त्यो भन्दा कानुनभन्दा माथि कोही पनि छैन। कानुन अनुसार नियम अनुसार तपाईँहरू चल्नुहुन्छ।
हुँदैन कानुन। हजुर एकदम चल्नुपर्छ
महानगरलाई तपाईँहरूले होइन स्वतःस्फूर्त रूपमा हरियाली सफा सुन्दर समृद्ध महानगर काठमाडौँ के अरे समृद्ध नगर काठमाडौँ महानगर के भन्छ ठ्याक्कै।
काठमाडौँ महानगर। हजुर ठ्याक्कै त्यही गर्नु।
कुरा हो, तर अलिकति ढिला भयो, यो चाहिँ दुःखको कुरा भयो।
हजुर
तर जे भए पनि लास्टमा चाहिँ पिच भयो। यो चाहिँ हामी टोलवासीको लागि चाहिँ एउटा खुसीकै कुरा हो। कहीँ पनि कुनै पनि ठाउँमा विकास हुनु भनेको राम्रै कुरा हो
अहिले मजाले तपाईँले हजुर अहिले मजाले यहाँ पिच कसरी भइरहेछ, कतिको गुणस्तरीय छ सबै हेरिराख्नु भएको छ।
होइन। अब हामीले चाहिँ अब एउटा टोलवासीको हिसाबले त वाच गरिराखेकै छौँ, हेरेकै छौँ होइन।
हजुर हजुर
अब टेक्निकल्ली चाहिँ यो सही छ कि गलत छ सायद अब यो टेक्निकल्ली जाँच पनि हुन्छ होला, तर उहाँहरूले काम गरिराखेको देख्दाखेरि हेर्दाखेरि चाहिँ ठिकै जस्तो लाग्छ।
ठिकै छ।
हजुर,
अहिले हाम्रो चाहिँ वडा सदस्यजी पनि यहाँ आएर हेरिराख्नु।
वडा सदस्य पनि अगाडि बसिरहनु भएको छ। हामीले उहाँलाई पनि भनेको छौँ यो टेक्निकली जाँच पनि हुनुपर्छ भनेर। उहाँले भने यो पछि यो फाइनल भएपछि हामी जाँच्छौँ भनेर भन्नुभएको छ।
हजुर
त्यो हिसाबले सम्भवतः राम्रो नै होला।
राम्रै छ।
हजुर,
अहिले के छ समग्र महानगरको काम कारबाही कस्तो छ? तपाईँहरूले भोट दिएर अहिले नयाँ प्रतिनिधि ल्याउनु भएको छ, जिताउनु भएको छ होइन, सन्तुष्ट हुनुहुन्छ?
अब महानगरको काम अब अहिले राम्रै छ, ठिकै छ। पहिला पनि उहाँहरू जित्नु भएको र राम्रै भएकोले नि उहाँहरू फेरि दोहोऱ्याएर आउनु भएको हो होइन। अहिले समग्रमा भन्नुपर्दाखेरि ठिकै छ, उहाँहरू राम्रै गरिरहनु भएको छ, हाम्रो मागहरू सुनिराख्नु भएको छ, हाम्रो गुनासोहरू उहाँहरूले सुनिराख्नु भएको छ, त्यही हो हामी।
हजुर अहिले चाहिँ सडकदेखि सदनसम्म मेयर साहबको चर्चा छ, कतिको काम कस्तो गरिराख्नु भएको छ?
हजुर,
साँच्चीकै राम्रो काम गरेर चर्चा भयो कि यत्तिकै भयो के हो यो खास?
अब मेरो पर्सनली भ्यूमा चाहिँ कति कुरा उहाँले चर्चा पनि गर्नुभयो, कति कुरा उहाँले राम्रो काम पनि गर्नुभयो। जस्तै अब हामी एउटा काठमाडौँवासीको हिसाबले बाटोमा हिँड्दाखेरि पहिला धेरै नै गाह्रो थियो।
हो
उहाँले फुटपाथ जस्तो ठाउँमा जुन एउटा व्यापार गर्ने बाटो बनाइरहेको थियो ठाउँ थियो, त्यसलाई चाहिँ हटाउनु भयो, त्यो धेरै ठुलो काम भयो।
हो हो
जस्तै अहिले हालसालै एउटा राम्रो काम भनेको उहाँले छात्रवृत्तिको काम ल्याउनु भयो, त्यो एकदम ठुलै सराहनीय काम हो। त्यसपछि उहाँले अब यो प्र्याक्टिकल जुन यो व्यवहारिक शिक्षा ल्याउनु भयो, त्यो एउटा ठुलो काम भयो। अब अरू त्योभन्दा अलिकति यो भत्काउने काम चाहिँ कतिको सही हो कतिको गलत हो त्यो चाहिँ मैले भन्न सकिनँ।
हो किन यहाँ चाहिँ नि अनि सार्वजनिक जग्गाहरू चाहिँ नि सरकारीकरण गर्नु?
त्यही त सार्वजनिक जग्गा भत्काउनुभन्दा मेरो आफ्नो भ्यूमा चाहिँ के हो, त्यो पहिला बनाउँदैखेरि चाहिँ किन छेक्न सकिएन अथवा उसले चाहिँ किन बनाइयो होइन।
हजुर बनाउने बेला त उहाँ हुनुहुन्थ्यो नि होला नि।
बनाउने बेला चाहिँ छेक्नु पर्थ्यो, किनभने बनाउने बेला पनि त त्यो निकाय त थियो, त्यही त बनाउने बेला पनि त कुनै न कुनै सरकारी निकाय त थियो त्यहाँ होइन।
हो हो अब बनाउने बेला पावर लायो होला, दलबल लायो होला। हो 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 हो
भनेपछि उहाँले भत्काउने मात्र गर्नुभन्दा त्यो भत्काउनुभन्दा त्यो बनाउनु नदिएको भए चाहिँ अझ राम्रो, अथवा त्यो कसले चाहिँ बनाउनु दिएको हो त, उहाँलाई चाहिँ अझ कारवाही हुनु पऱ्यो पहिला।
हजुर ए मेन जरैसम्म पुग्ने होइन त?
मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यस्तो त्यो चाहिँ नै अहिले सार्वजनिक जग्गा मिच्नेलाई मात्र होइन, त्यो मिच्न लाउनेहरूलाई दिनेहरूलाई
लाउनेलाई पनि त हुनु हो, सबैभन्दा बढी दोषी त ऊ हो नि होइन, कारवाही हुनु पऱ्यो।
कारवाही हुनु पर्यो मजाले। अरू के के छ सुधार गर्नुपर्ने? तपाईँ त अग्रज देशको चाहिँ गण्यमान्य होइन, समाजको एउटा बुद्धिजीवी मान्छे।
अब सुधार भनेको हेर्नुहोस् धेरै कुरा छ। नेपाल एउटा अविकसित देश भनेर त्यसै भन्छन् होइन।
हो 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 हो
अब त्यसमा अब इकोनोमिकली फिनान्सियली तपाईँको जुन यो सडकहरू, सडक अहिले पहिलाको कम्पेरिटिभले त धेरै नै राम्रो छ। जस्तै अहिले यो सडकको जामहरू हेर्नुहोस्, तपाईँको कहीँ पनि जानु पऱ्यो भने तपाईँको इन टाइम पुग्नै गाह्रो छ। त्यसपछि यो वातावरण हेर्ने दृष्टिकोणले हेर्ने हो भने तपाईँको वातावरण काठमाडौँको सायद कुनै बेला वर्ल्डको सबैभन्दा नम्बर 1 प्रदूषित सहर, त्यसलाई चाहिँ कसरी चाहिँ डेभलप गर्ने कुरा त्यतातिर पनि अझ ध्यान दिनु पाएदेखि अझ राम्रो हुन्थ्यो, धुलो धुवा मुक्त गर्नु पाए अझ राम्रो हुन्थ्यो होइन।
प्रदूषित सहर, हो धुलो धुवाहरूमा।
जुन प्रदूषित सहर भनेर जुन चिनिएको छ त्यो चाहिँ त्योभन्दा अलि राम्रो भनेर चिन्न पाएदेखि अझ राम्रो हुन्थ्यो। प्रदूषणलाई चाहिँ कसरी कम गर्न सकिन्छ त्यतातिर पनि ध्यान दिनु पाएदेखि अझ राम्रो।
त्यसमा चाहिँ अब महानगरवासी होइन जनप्रतिनिधि सबै हातमालो गर्नु त्यो पनि सफल होला नि त।
त्यही त हो, त्यो त नीति नियम त उहाँहरूले ल्याउनु पऱ्यो होइन।
हो
त्यसमाथि हामीले सहयोग गर्ने त छँदैछ। त्यसको लागि उहाँले माथिल्लो निकायबाटै आउनु पऱ्यो नि त, केही न केही चाहिँ नीति नियम आउनु पऱ्यो कि कुनै चिज चाहिँ अब त्यसमा के छ सुधार गर्नु, त्यो के कारणले भइरहेछ, किन चाहिँ भइरहेछ र यसलाई के गरेर सुधार गर्न सकिन्छ, त्यो कुरा त उहाँहरूले टेक्निकल्ली, उहाँहरूले फिनान्सियली उहाँहरूले अध्ययन गर्नु पऱ्यो।
हो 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 हजुर हजुर
त्यसपछि न हामीलाई त्यसपछि पब्लिकमा ल्याउनु पऱ्यो त्यो कुराहरू चाहिँ।
हजुर हजुर हजुर। समग्रमा यसो चाहिँ हेर्दाखेरि अब नेगेटिभ पोजिटिभ त दुवै पाटो हुन्छ सबै कुराहरूको। समग्रमा कतिको सन्तुष्ट हुन्छ उहाँहरूको काम कारबाही मेयरको मेयर जन?
होइन, मेयरको काम पनि ठिकै छ, मैले अघि पनि भनिहालेँ होइन। जस्तै अब उहाँले राम्रो काम गरेको कुरा पनि मैले भनिहालेँ, पर्सनली मलाई चित्त नबुझेको कुरा पनि मैले भनिहालेँ।
हो
समग्र भन्नुपर्दाखेरि अब उहाँको यङ मान्छे होइन, अब उहाँ पढाइ पनि राम्रो भएको, ब्याकग्राउन्ड पनि राम्रै भएको मान्छे, त्यो हिसाबले उहाँले राम्रै गर्नुभएको छ, राम्रै गर्नुहुन्छ भन्ने विश्वास छ।
हजुर। अब अहिले बजेट आउँदैछ नयाँ होइन, त्यसमा चाहिँ नि के के समावेश गर्दा, के के सुधार गर्दा राम्रो
म त अहिले पनि त्यही नै दोहोऱ्याउँछु। नम्बर वानमा चाहिँ तपाईँको काठमाडौँ एकदमै प्रदूषित सहर भइसक्यो, त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने एक।
हो? हो हो हो
अर्को दोस्रो भनेको तपाईँको 75 जिल्लाका मान्छेहरू, 77 जिल्लाका मान्छेहरू चाहिँ यहाँ बसोबास गर्छन्, उहाँहरूको सबैको चाहिँ व्यवस्थित कसरी गर्ने, त्यतैतिर चाहिँ अझ बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ।
हजुर, अहिले चाहिँ काम गर्दै जाँदाखेरि धेरै ठाउँमा अब स्वतन्त्र भएको हिसाबले छेकबार भयो, अवरोध भयो, एकापट्टि अदालतले चाहिँ अवरोध गर्छ, अर्कोपट्टि राजनीतिक पार्टीहरू लाग्छ, त्यही भएर पनि अलिक काम गर्न नसके हो कि त्यो बेग बुलेट गतिमा नगएको हो कि भन्ने पनि जनताको आकलन छ नि।
हुनसक्छ, अब त्यो त भनिहालेँ होइन, मैले अब त्यो टेक्निकल्ली अथवा अब त्यो प्रशासनिक हिसाबले अब त्यो के छ त्यो कुरा त अब डिटेलली मैले पनि जानेको छैन होइन।
हो हो
अब आफूले जानेको कुरा मात्र भन्नुपर्छ, आफूले नजानेको कुरा त बोल्न मिल्दैन।
हो हजुर,
मैले अघि भनिहालेँ जस्तै अब विकासको हिसाबमा भनिहालेँ, पहिलो नम्बर वान अहिलेको हिसाबमा एकदमै काठमाडौँ प्रदूषित छ। मैले भन्नुपर्दा मलाई चाहिँ त्यो एकदमै दुःख लाग्छ।
अलि पहिलाको तुलनामा अलिक सफा भयो
पहिलाको तुलनामा चाहिँ सफा भन्नाले यो मेलम्चीको टाइममा चाहिँ अलिकति धुलो अलिक बढी थियो, अहिले चाहिँ धुलो अलिक कम छ।
हो, कम छ, अलि हरियाली पनि भएको छ अहिले।
अहिले हरियाली भन्दा पनि अब अहिले यो मेन यो गाडीको धुवाँ यो चाहिँ एकदम बढी म्याक्सिममै भयो र अर्को अब यो डेन्सिटी एकदमै म्याक्सिममै हाई भइसक्यो काठमाडौँमा।
हो हजुर हजुर हजुर
त्यसले गर्दाखेरि त्यसलाई कसरी व्यवस्थित गर्ने हो होइन, त्यसलाई कसरी चाहिँ राम्रो रूपमा लाने हो त्यतातिर
हजुर, अहिले फुटपाथहरू बढाएर अलि हिँड्नलाई सहज बनाउने पनि न्यु रोडदेखि लिएर सारा सबैतिर आएको छ नि, यो चाहिँ कस्तो लागिरहेको छ, यो पनि चर्चामा छ अहिले।
होइन। अब न्यु रोडको कुरा त अब यो के हो, यो कुरा त कसैले त्यहाँ समर्थन पनि गरे, कसैले विरोध पनि गरे होइन।
हो हो
अब यो धेरै अगाडिदेखि चलिआएको ठाउँ हो त्यो। अब के कन्सेप्टले चाहिँ उहाँले फुटपाथ बढाउनु खोज्नुभयो होइन, विरोध गर्नेले के कन्सेप्टले गरे त्यो कुरा चाहिँ ठ्याक्कै एक्ज्याक्ट चाहिँ मलाई थाहा भएन।
हो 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 हजुर,
तर त्यहाँ मैले अघि पनि सुरुदेखि नै भने जस्तै डेन्सिटी नै म्याक्सिमम् भइसक्यो यहाँ, त्यही भएपछि त्यसलाई म्यानेजमेन्ट गर्ने चाहिँ न्यु रोडको मात्र कुरा नगरौँ, जहाँ पनि त्यो भइसक्यो।
हो हो, जनघनत्व एकदम बढ्यो।
तर असनमा पनि त तपाईँको त्यही छ नि, त्यसो असनको सबै घर भएको नि त, त्यो होइन नि त।
हो हो हो,
भन्नुको लागि म्यानेजमेन्ट कसरी गर्ने, सबैलाई इजी वे दिनु पऱ्यो, सबैले राम्रोसँग व्यवस्थितसँग बाँच्न पाउनु पऱ्यो, राम्रो सहर हुनु पऱ्यो, तपाईँको वातावरण हिसाबले राम्रो तरिकाले सास फेर्न पाउनु पऱ्यो, त्यो हो नि त।
व्यवस्थापन। हजुर, हाम्रो सदस्यज्यू अहिले पनि यहाँ काम गरिराख्नु भएको छ, दिनरात खटिनु भएको छ, सतीश तन्दुकारज्यू।
हजुर
उहाँहरूको काम कारवाही कस्तो छ? तपाईँले जिताएर पठाउनु
होइन, मैले अघि पनि भने, हामीले उहाँहरूलाई जिताएर पठाएदेखि हामीले अघि पनि सुरुमै भने, हामीले उहाँको गुनासोहरू हामीले गर्दाखेरि उहाँले सुनिदिनु भएको छ।
हो
हामीले उहाँलाई केही पऱ्यो भने हामीले उहाँ फोन कलबाट पनि बोलाउँछौँ, आज पनि बोलाएको छौँ, भोलि पनि बोलाउँछौँ। केही समस्या पर्दाखेरि उहाँहरू आएर सुनिदिनु पनि भएको छ, उहाँले हामीलाई सहयोग पनि गरिदिनु भएको छ। त्यही भएर नै उहाँले दोस्रो पटक जित्नुभयो।
भनेपछि तपाईँहरूलाई पश्चाताप छैन उहाँहरूलाई जिताएर।
उहाँहरूलाई जिताएको पश्चाताप छैन।
ल हस्, thank you so much, धन्यवाद, नमस्कार।
धन्यवाद।